प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर मनाइँदै। उद्धार र राहत पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमै हुने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। रसुवा बाढीबाट मृत्यु भएका 389 जनाको शव भेटियो। अपर त्रिशुलीको टनेलमा फँसेका 350 जनाको नेपाली सेनाद्वारा सकुशल उद्धार। रसुवा बाढीमा पहिचान हुन नसकेका शवहरूको सूची क्यूआर स्क्यान गरेर हेर्न सकिने। बाढी प्रभावित क्षेत्रबाट 800 भन्दा बढीको उद्धार। लेहेन्दे खोलाको ताल फुट्न सक्छ भन्दै तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन विपद व्यवस्थापन प्राधिकरणको जानकारी। सरकारले कुनै पनि स्रोतको कमी हुन नदिने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। भोटेकोशी बाढीका मृतकको शव भरतपुर अस्पतालमा सङ्कलन, खोजी र उद्धार कार्य जारी। गोसाईकुण्डमा रहेकाहरूलाई सुरक्षित वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। सूर्यकुण्ड समुद्र टार हुँदै काठमाडौँ फर्कन सकिने। चितवनमा भेटियो 130 शव अस्थायी केन्द्रमा राखिँदै। उद्धार, राहत तथा पुनर्स्थापनाका लागि 15 स्थानीय तह उच्च प्राथमिकतामा। मानसरोवर जाने तीर्थयात्री बोकेका 40 बस सम्पर्कविहीन भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाई। रसुवा बाढीका भरतपुर अस्पतालमा 37 सग्लो शव र 27 अङ्गहरू। रसुवा बाढीका 10 शव शिक्षण अस्पतालमा, 9 जनाको पहिचान खोल्न बाँकी। प्रधानमन्त्री उद्धार कोषमा 6 घण्टामै उठ्यो 27 करोड 33 लाख रुपैयाँ। बाढी पीडितलाई निजामती कर्मचारीबाट 36 करोड बराबर योगदान गरिने। मुख्य सचिव सहित सचिवहरूसँग प्रधानमन्त्रीको आपतकालीन छलफल। बाढी पछिको सङ्कट, शव भेटिँदै गए राख्ने ठाउँ नै अभाव हुन सक्ने। विदेशबाटै रकम जम्मा गर्न सक्ने गरी सरकारले सञ्चालनमा ल्यायो नयाँ पोर्टल। बाढीका 29 जना घाइते ट्रमा सेन्टरमा आइसियु र एचडियुमा एक एकको उपचार। जोखिममा खटिने सुरक्षाकर्मीको प्रोत्साहन भत्ता वृद्धि गर्ने सरकारको निर्णय। कंग्रेस महाधिवेशन नरोकिने सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। बाढी प्रभावितहरूको उपचार र व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाको सक्रियता। रसुवाको त अकल्पनीय जलप्रलय, मृत्युलाई जितेर फर्किएका भन्सार अधिकृतको काली लाग्दो अनुभव सुन्नुहोस् आजको समाचारमा। विपद व्यवस्थापन र राहतका लागि राजनैतिक दलहरूको साझा प्रतिबद्धता, राहत तथा पुनर्निर्माणलाई तीव्रता दिने निर्णय। भारतले दुई जहाजबाट 47.5 टन राहत सामग्री पठाएको भारतीय विदेश मन्त्रालयद्वारा जानकारी। भोटेकोशी बाढीमा फँसेका 241 जनाको उद्धार। रसुवा बाढीमा हालसम्म 668 जना पर्यटक सम्पर्कविहीन। बाढीमा फँसेकाहरूको खोजी तथा उद्धारमा प्रत्यक्ष विदेशी सहायता नलिने परराष्ट्र मन्त्रालयको निर्णय। जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीनबीच सहकार्य आवश्यक भएको रासपा सभापति रवि लामिछानेको भनाई। रसुवा बाढीका कारण सद्गुरु समूहका 80 तीर्थयात्री सम्पर्कविहीन। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षति। रसुवामा मात्रै 40 किलोमिटर सडक बगायो। रसुवा बाढीले बगाएको शवबाट कानको मुन्द्रा निकाल्ने दुईजना प्रहरीको नियन्त्रणमा। निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनामा कार्यरत 368 जना कर्मचारी सम्पर्कविहीन, 212 उद्धारको पर्खाइमा। राहत कोषमा रकम सहयोग गर्न हट्यो मोबाइल बैंकिङको कारोबार सीमा। बाढी प्रभावितलाई ग्लोबल आइएमई बैंकको 5 करोड सहयोग। चेम्बरले नुवाकोट पठायो 50 किलो सामान बोक्ने ड्रोन, दोब्बर क्षमताको फेरि पठाउँदै। दिवाकर गोल्छा अर्गनाइजेसनद्वारा बाढी पीडितको अस्थायी पुनर्संरचना केन्द्र निर्माणमा सहयोग। राष्ट्रपति पौडेलले बाढी पीडितको उद्धार र राहतका लागि एक महिनाको पारिश्रमिक दिने। बाढी प्रभावितका लागि गोल्छा ग्रुपद्वारा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड 50 लाख रुपैयाँ सहयोग। बाढी प्रभावितका लागि ललितपुर महानगरपालिकाले 1 करोड रुपैयाँ सहयोग गर्ने। बाढी पीडितका लागि बेलायतद्वारा 85 करोड रुपैयाँ सहायता घोषणा। गैर आवासीय नेपाली संघले बाढी पीडितलाई 5 करोड सहयोग गर्ने। भोटेकोशी बाढी पीडितका लागि सरकारी कोषमा पूर्व सांसद राज भण्डारीद्वारा 11 लाख सहयोग। बाढी पीडितलाई 7 करोड सहयोग गर्ने बीवाईडी र साइमेक्स इनको घोषणा। गोर्खा ब्रुवरीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दियो 10 करोड रुपैयाँ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा कालिका कन्स्ट्रक्सनको 1 करोड सहयोग। सेमी फाइनल बारे रविन्द्र ढाँट भन्छन्, तयार छु, चिन्ता लिनु पर्दैन। बाढी पछिको सेयर बजार, निर्जीवन बिमामा भारी असर। तिब्बतको बाढी प्रभावित क्षेत्रमा चिनिया प्रधानमन्त्रीको भ्रमण। आवश्यक बेली ब्रिज उपलब्ध गराउने भारत र चीनको प्रतिबद्धता। संयुक्त राष्ट्रसङ्घद्वारा 20 लाख डलर सहयोग, उद्धार टोलीहरू प्रभावित क्षेत्रमा परिचालन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा प्रोटिनको स्रोत गेडागुडी, आज क्वाटी खानुका फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल भदौ महिनाको 12 गते शुक्रबार, इस्वी सम्वत अगस्त 28 2026। आज साउन शुक्ल पक्ष पूर्णिमा तिथि। आज रक्षाबन्धन जनै पूर्णिमा। आज क्वाटी खाने दिन, पूर्णिमा व्रत। आउनुहोस् आजको समाचार सुरु गरौँ जनै पूर्णिमा सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज देशभर नयाँ जनै फेरेर रक्षाबन्धन बाँधेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गर्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने परम्परा छ। यसै दिन ब्राह्मण, क्षेत्रीय र वैश्य गरी तीन वर्गका धागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। धागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नयाँ जनै फेर्ने गर्छन्। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पण पनि भन्ने गरिन्छ। रसुवा बाढीबाट मृत्यु भएका 389 जनाको शव भेटिएको छ। नेपाल प्रहरीको पछिल्लो विवरण अनुसार 389 जनाको शव फेला परेको हो, जसमा रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 137, गोर्खामा 32, तनहुँमा 28, पूर्वी नवलपरासीमा 87 र पश्चिम नवलपरासीमा 27 जनाको शव भेटिएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै हालसम्म 466 जना घाइतेको उद्धार गरेको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बाढी पीडितको उद्धार तथा राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमै रहने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार नुवाकोट पुगी बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गरी काठमाडौँ फर्किएपछि उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री शाहले नुवाकोटमा प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएका सबैसँग प्रत्यक्ष जानकारी लिनुभएको थियो। अवस्था अझै पनि चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उहाँले राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालन गरिएको बताउनु भएको छ। प्रधानमन्त्री शाहका अनुसार सरकारले खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका 13,295 कर्मचारी परिचालन गरिएको छ। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरीका 1,845 जना रहेका छन्। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीपछि अप्पर त्रिशुली हाइड्रो पावरको टनेलभित्र फँसेका 350 जना मजदुर तथा स्थानीयको नेपाली सेनाले सफलतापूर्वक उद्धार सम्पन्न गरेको छ। बाढीपछि टनेलभित्र मानिसहरू फँसेको खबर आएपछि उद्धारका लागि नेपाली सेना परिचालन भएको थियो। प्रतिकूल मौसम, बाढीको तीव्र बहाव र जोखिमपूर्ण अवस्थाबीच सेनाको टोलीले टनेलमा फँसेका 350 जनालाई सुरक्षित स्थानमा बाहिर निकालेको हो। टनेलमा अझै 100 जनाभन्दा बढी मानिस फँसेको र उनीहरूको उद्धारका लागि सेनाको टोली परिचालित रहेको जनाइएको छ। जटिल तथा जोखिमपूर्ण उद्धार अभियानका लागि number 1 second movement tactical headquarter त्रिशुलीबाट जमदार भक्त जन बस्नेतको कमान्डमा 1/3 को सैन्य टोली अहोरात्र खटिएको थियो। त्यस्तै गरी बाढीको उच्च जोखिममा रहेका रसुवाका अन्य विकट क्षेत्रमा समेत सेनाले उद्धार अभियान जारी राखेको छ। सिगुवाटी धुन्चे ब्यारेकबाट सहसेनानी अभिषेक शाहीको कमान्डमा परिचालित 1/5 को टोलीले स्याप्रुबेसी टुमुरे, मैलुङ, ठुलो हाकु र हाकु बेसीका विभिन्न स्थानमा थप 533 जनालाई सुरक्षित स्थानमा सारेको छ। नेपाली सेनाका अनुसार भदौ 11 गते रसुवाका विभिन्न प्रभावित क्षेत्रबाट कुल 883 जना स्थानीय तथा मजदुरको उद्धार गरिएको बताइएको छ। बाढीबाट प्रभावित क्षेत्रमा सेनाले जोखिमको परवाह नगरी खोज तथा उद्धारलाई निरन्तरता दिइरहेको जनाएको छ। रसुवाको भोटेकोशीमा आएको बाढीमा परी ज्यान गुमाएकाहरूको शव सङ्कलन गरेर प्रहरीले सूची तयार पारेको छ। सङ्कलन गरिएका तर शनाखत नभएका शवहरूको सूची नेपाल प्रहरीले तयार पारेको हो। प्रहरीले शव चिन्न सहज होस् भनेर अनुहार तथा हुलिया देखाएर तस्बिर समेत सूचीमा राखेको छ। क्युआर स्क्यान गरी उक्त सूची हेर्न सकिनेछ। प्रहरीले आफ्नो फेसबुक पेजमा क्युआर कोड सार्वजनिक गरेको छ। क्युआरमा स्क्यान गरेपछि पहिचान नभएका शवहरूको सूचीमा पुगेर हेर्न सकिने व्यवस्था मिलाइएको छ। रसुवा सहित बाढी प्रभावित क्षेत्रबाट सुरक्षा निकायले 800 भन्दा बढीको उद्धार गरेको छ। बिहिबार बिहानदेखि अपराह्नसम्म 800 भन्दा बढीको उद्धार भएको नेपाली सेनाले जनाएको छ। 602 जनाको हवाई माध्यमबाट उद्धार भएको छ। त्यसमध्ये 50 जना विदेशी नागरिक समेत रहेका छन्। त्यस्तै गरी 200 जनाको जमिनबाट उद्धार गरिएको छ। वीरेन्द्र अस्पतालमा खटिएका डाक्टर अधिकृत सहितको मेडिकल टिमबाट त्रिशुलीमा स्थापना गरिएको आपतकालीन उपचार केन्द्रमा 338 जना घाइतेलाई उपचार प्रदान गरिएको छ। खोज तथा उद्धार कार्यलाई सहजता प्रदान गर्न ड्रोन र सैनिक डगको समेत प्रयोग गरी 4200 भन्दा बढी नेपाली सेनाको फौजले समन्वयात्मक रूपमा घाइतेहरूको खोज तथा उद्धार कार्य, आपतकालीन उपचार तथा राहत सामग्री वितरण कार्य गरिरहेको छ। साथै धादिङ स्थित पृथ्वी राजमार्गमा जमेको लेदो सफा गरी सडक सुरु गर्ने कार्यमा समेत सेना खटिएको छ।
विपद व्यवस्थापन प्राधिकरणले रसुवागढी नाकाबाट करिब 18 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा लेहेन्दे खोलाको बहाव अवरुद्ध भई ठूलो ताल बनेको प्रारम्भिक अध्ययनबाट देखिएको उल्लेख गरेको छ। ताल फुटेर बाढी आउने जोखिम भएकाले तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन पनि अपिल गरेको छ। प्राधिकरणका अनुसार बिहिबार बिहान 11:44 जाँदा प्राप्त प्लानेट ल्यान्डसेटका सेटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययन अनुसार उक्त क्षेत्रमा करिब 0.11 वर्ग किलोमिटर क्षेत्रफलमा ताल बनेको देखिएको छ। खोलाको बहाव अवरुद्ध भएपछि बनेको उक्त तालको प्राकृतिक बाँध फुट्न सक्ने जोखिम अझै कायम रहेको प्राधिकरणले जनाएको छ। प्राकृतिक बाँध फुटेमा तल्लो तटीय क्षेत्रमा पुनः ठूलो बाढी आउन सक्ने सम्भावना रहेको भन्दै सम्बन्धित निकायलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै तल्लो तटीय क्षेत्रका बासिन्दा तथा सम्बन्धित सबैमा आवश्यक सावधानी अपनाउन र उच्च सतर्कताका साथ रहन प्राधिकरणले भनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भोटेकोशी बाढीबाट प्रभावितको खोज, उद्धार, राहत, उपचार, पुनर्स्थापनाका काममा स्रोतको कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले आवश्यक स्रोत प्रभावितका लागि प्रयोग गर्ने प्रधानमन्त्रीको भनाइरहेको छ। बिहिबार नुवाकोट पुग्नुभएका शाहको उपस्थितिमा नुवाकोट विदुरमा रहेको श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा उच्च स्तरीय बैठक समेत बसेको थियो। बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिना, प्रधान सेनापति अशोक सिग्देल, नुवाकोटका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। बैठकमा प्रधानमन्त्री शाहले आवश्यक सहयोग दिने प्रश्न पार्दै आगामी दिनमा कसरी काम गर्ने भन्ने बारे निर्देशन दिएको मन्त्री तिमिल्सिनाले जानकारी दिनुभएको छ। सरकारले कुनै पनि स्रोतको कमी हुन दिने छैन, जनताको साथमा सरकार छ, फिल्डमा कुनै पनि अभाव महसुस गर्नु पर्दैन, प्रधानमन्त्रीले बैठकमा भन्नुभएको छ। रसुवा, नुवाकोट र धादिङ लगायतका जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेकाले आवश्यक स्रोत साधनको प्रयोग गर्ने निर्णय भएको पनि मन्त्री तिमिल्सिनाले जानकारी दिनुभयो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकिएको छ, सबै हेलिकप्टरहरू प्रयोग गरिएको छ, चाहिए जति सुरक्षाकर्मी खटिएको उहाँले जानकारी दिनुभयो। बैठकले बाढीमा परेका व्यक्तिहरूको खोज र उद्धार गरेर उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। मृत्यु भएका व्यक्तिको पनि शव खोज्ने र व्यवस्थापन गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले बैठकमा बाढीले ल्याएको सङ्कटबाट पार कसरी पाउने र आगामी दिनमा कसरी योजनाबद्ध रूपमा जाने भन्ने बारे निर्देशन दिएको मन्त्री तिमिल्सिनाले बताउनुभयो। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीमा परी ज्यान गुमाएका व्यक्तिहरूको शव परीक्षण तथा पहिचानका लागि चितवन स्थित भरतपुर अस्पतालमा राखिएको छ। बाढीमा परी शरीर अङ्गभङ्ग तथा छेद विच्छेद भएको अवस्थामा फेला परेका शवहरूलाई अस्पतालमा ल्याएसँगै मृतकले आफन्तहरू पहिचान र बोझी लिन अस्पताल पुग्ने क्रम सुरु भएको छ। बुधबार बिहान भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट र धादिङ जिल्लामा ठूलो जनधनको क्षति भएको छ। बाढीले व्यापक मात्रामा भौतिक संरचनाहरू समेत ध्वस्त पारेको छ। प्राकृतिक विपत्तिका कारण गोसाईकुण्ड क्षेत्रमा रोकिएका तीर्थयात्री तथा पर्यटकहरूलाई सुरक्षित रूपमा काठमाडौँ फर्कनका लागि सरकारले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। धुन्चेतर्फको नियमित पदमार्ग हाल जोखिमपूर्ण र विपद प्रभावित क्षेत्रमा पर्ने भएकाले सुरक्षित मार्गको रूपमा समुद्र टार रुटलाई प्राथमिकता दिन सरकारले सुझाव दिएको छ। गोसाईकुण्डबाट काठमाडौँ फर्कन चाहनेहरूले सूर्यकुण्ड पास हुँदै हाइक्याम्प फेदी, तालु र सिसिपु हुँदै घ्याम फेदी र समुद्र टारको बाटो प्रयोग गर्न सक्नेछन्। हालका लागि यो मार्ग तुलनात्मक रूपमा सुरक्षित रहेको सरकारले जनाएको छ। प्रतिकूल मौसम र सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि गोसाईकुण्डतर्फको यात्रा सुरु नगर्न समेत सर्वसाधारणलाई सचेत गराइएको छ। हाल गोसाईकुण्ड पुगिसकेका व्यक्तिहरूलाई मात्र उक्त मार्गबाट सुरक्षित अवतरण गर्न सरकारको आग्रह रहेको छ। आगामी केही दिन मौसम र सम्भावित जोखिमका विषयमा पूर्ण पूर्वानुमान गर्न कठिन भए पनि हालसम्मको जानकारी अनुसार यो मार्ग सुरक्षित रहेको र यसलाई नै प्राथमिकतामा राखिएको बताइएको छ। भोटेकोशी बाढीले बगाएर ल्याएका 130वटा शव चितवनमा भेटिएको प्रहरीले जानकारी दिएको छ। नारायणी नदीमा खोज तलास जारी रहेकाले थप शव भेटिन सक्ने चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलले जानकारी दिनुभयो। यो समाचार तयार पार्दासम्म चितवनमा 130 शव भेटिएका छन्, अझै खोज तलास जारी रहेको छ उहाँले भन्नुभयो। एसपी पौडेलका अनुसार चितवनका विभिन्न अस्पतालमा 64वटा शव राखिएका छन् भने बाँकी शव राख्न अस्थायी केन्द्र बनाइएको छ। शव व्यवस्थापनका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको भवनमा माइनस डिग्री तापक्रम कायम हुने गरी कोठा तयार गर्न लागि पौडेलले जानकारी दिनुभयो। शव पहिचानका लागि अस्पतालमै धोई पखाली गर्ने काम भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। शव पहिचान गर्न अस्पतालमा धोई पखाली गरिएको छ, त्यसपछि अस्थायी केन्द्रमा माइनस डिग्री तापक्रममा राख्ने तयारी गरेका छौँ उहाँले भन्नुभयो। सरकारले रसुवा बाढीबाट प्रभावित 15 स्थानीय तहलाई उद्धार, राहत तथा पुनर्स्थापनामा उच्च प्राथमिकतामा राखेर काम गर्ने भएको छ। सरकारले प्रभावित 15 पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर उद्धार, खोज तथा राहतका सबै कामलाई प्राथमिकताका साथ अगाडि बढाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा तत्काल सार्वजनिक सेवा र लाइफलाइन पूर्वाधार पुनर्स्थापनामा जोड दिएको उहाँले बताउनु भएको छ। विद्युत, दूरसञ्चार तथा सञ्चार टावर, सडक र खानेपानी लगायत दैनिक जीवनयापनका लागि आवश्यक संरचना तत्काल मर्मत तथा पुनर्स्थापना गरिने उहाँको भनाइरहेको छ। यो सँगै अस्थायी आवास, निजी आवास निर्माण तथा दीर्घकालीन पुनर्निर्माण र पुनर्स्थापनाका काम अगाडि बढाइने उहाँले जानकारी दिनुभयो। तत्कालीन व्यवस्थापनका लागि नुवाकोट र रसुवालाई 1-1 करोड तथा धादिङलाई 50 लाख रुपियाँ बुधबार नै रकम जिल्लामा पठाइसकिएको उहाँले जानकारी दिनुभएको छ। उक्त रकम जिल्ला प्रशासन कार्यालयमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DOCC मार्फत आवश्यकता अनुसार खर्च गर्न सकिने गरी अधिकार प्रत्यार्जन गरिएको महतले जानकारी दिनुभएको छ। सरकारले रसुवा, नुवाकोट र धादिङका 15 स्थानीय तहलाई 3 महिनाका लागि सङ्कटग्रस्त घोषणा गरेको विपद व्यवस्थापनको काम गरिरहेको जनाएको छ। प्रभावित क्षेत्रमा 10 ट्रक राहत सामग्री पठाइएको पनि उहाँले जानकारी दिनुभयो। राहत सामग्रीलाई धादिङ र नुवाकोटमा भण्डारण गरी आवश्यकता अनुसार प्रभावित क्षेत्रमा पठाउने व्यवस्था गरिएको छ। रसुवामा भौगोलिक कठिनाइका कारण राहत सामग्री पुर्याउन केही समय लाग्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार विभिन्न गैर सरकारी संस्थालाई समेत आवश्यकता अनुसार प्रभावित क्षेत्रमा परिचालन गर्ने तयारी भइरहेको छ। उद्धार तथा राहतका लागि प्राधिकरणले 3वटै सुरक्षा निकायसँग समन्वय गरिरहेको उहाँले जानकारी दिनुभयो। स्थानीय तह तथा जिल्ला प्रशासनबाट आएको आवश्यकताका आधारमा हेलिकप्टर परिचालन गरिएको पनि उहाँले जानकारी दिनुभयो। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीले सार्वजनिक यातायातको क्षेत्रमा निकै ठूलो क्षति पुर्याएको छ। यात्रुवाहक तथा मालवाहक सवारी साधनमा व्यापक क्षति हुनका साथै चालक, सहचालक र सवारी मजदुरहरू समेत सम्पर्कविहीन अवस्थामा रहेको नेपाली यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले बाढीबाट सार्वजनिक सवारीमा पुगेको क्षतिको एकेन विवरण प्राप्त भइ नसकेको जानकारी दिनुभएको छ। यद्यपि क्षतिको प्रारम्भिक विवरण आउने क्रम जारी रहेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार महासंघको आपतकालीन कार्य समिति बैठकले बाढीबाट क्षति पुगेका सवारी साधनको विवरण सङ्कलन गर्न केन्द्रीय कोषाध्यक्ष राजेन्द्र आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। बाढी पीडित यातायात व्यवसाय तथा मजदुरको अवस्था पहिचान गरी आवश्यक सहयोग उपलब्ध गराउन राज्य संयन्त्रसँग आवश्यक समन्वय गर्ने गरी समिति गठन गरिएको पनि उहाँले जानकारी दिनुभयो। सिटौलाका अनुसार नेपाल अरनिको यातायात सेवा प्रणालीमा मानसरोवर यात्रामा गएका तीर्थयात्री बोकेका 25वटा बसको अवस्था समेत अहिलेसम्म अज्ञात रहेको बताउनुभयो। उहाँले बससहित बसमा सवार यात्री र 50 जना कर्मचारी समेत सम्पर्कविहीन रहेको जानकारी दिनुभएको छ। उहाँले नमस्ते पासाङ ल्यामु यातायात कम्पनी प्रणालीका 15वटा सवारी साधन र ती सवारीमा रहेका यात्रुको अवस्थाबारे पनि कुनै जानकारी प्राप्त हुन नसकेको बताइएको छ। नुवाकोट क्षेत्रमा ठूलो संख्यामा बस, माइक्रोबस तथा मालवाहक ढुवानीका सवारी साधन प्रभावित भएको तथा ती सवारीमा कार्यरत चालक, सहचालक र मजदुरको अवस्था समेत अझै अज्ञात रहेको उहाँले जानकारी दिनुभयो। उहाँले विपदको यस घडीमा उद्धार तथा जोखिम न्यूनीकरण कार्यमा आफ्ना स्थानबाट सहयोग गर्न समेत सबैमा अपिल गर्नुभएको छ। बुधबार बिहान तिब्बतबाट आएको बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायत तल्लो तटीय क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति गरेको छ। बुधबार रसुवाको भोटेकोशीमा आएको बाढीमा परेका 270 जनाको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार चितवन जिल्लामा मात्रै 108 शव भेटिएका छन्। जिल्लाका सबै अस्पताल र उद्योग वाणिज्य संघको परिसरमा समेत शव राखिएको जिल्ला प्रशासन कार्यालयका प्रवक्ता तथा सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिनुभएको छ। बिहिबार दिउँसो 3 बजेसम्म भरतपुर अस्पतालमा बाढीले बगाएर ल्याएका 37वटा शवला सक रहेको अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार कसैको हात, कसैको खुट्टा, कसैको टाउको गरी 27 अङ्गहरू पनि अस्पतालमा रहेका छन्। सग्ला शवहरूमा 13 महिला, 19 पुरुष, 4 बालक र 1 बालिका रहेका छन्। उनीहरूको मुजुल्का उठाउने काम भइरहेको डाक्टर सापकोटाले जानकारी दिनुभएको छ। अस्पतालमा शव राख्ने समस्या भइरहेको उहाँले बताउनुभयो। डाक्टर सापकोटाका अनुसार पोस्टमार्टम घरको क्षमता 24 शव मात्रै राख्ने छ। त्यसमा अस्पतालमा 17वटा शव यसअघि नै थिए। बल्ल तल्ल व्यवस्थापन गरिएको उहाँले बताउनु भएको छ। रसुवामा आएको विनाशकारी बाढीबाट प्रभावित भएका मध्ये 10 जनाको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेको छ। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोसियाका अनुसार बिहिबार बेलुकी समय हेलिकप्टर मार्फत उद्धार गरी ल्याइएका शवमध्ये एकजनाको मात्रै पहिचान खुलेको छ। 9 जनाको पहिचान हुन बाँकी छ। शवलाई अस्पतालको फरेन्सिक विभागमा राखिएको छ। शरीरमा धेरै घाउ लाग्ने, शव सुनिने, माटोले पुरिने र पानीमा भिजेकाले अधिकांश शवको प्रत्यक्ष पहिचान गर्न कठिन भएको उहाँले जानकारी दिनुभयो। पहिलो चरणमा शवको फोटो सार्वजनिक गरेर आफन्त मार्फत पहिचान गर्ने प्रयास गर्छौं उहाँले भन्नुभयो। फोटो हेरेर आफन्तले आफ्नो मान्छे भएको दावी गरेपछि आवश्यक प्रक्रिया पूरा गरेर पहिचान पुष्टि गर्छौं। प्रत्यक्ष रूपमा पहिचान हुन नसके शवको हुलिया र शरीरमा रहेका विशेष चिन्हको आधारमा पनि पहिचान गरिने अस्पतालले जनाएको छ। पहिचान योग्य अवस्थामा रहेका शव परिवारका सदस्यले प्रत्यक्ष रूपमा चिन्ने, शरीरमा भएको ट्याटु, विशेष दाग, लुगा, घडी, गहना वा अन्य व्यक्तिगत सामग्रीको आधारमा पहिचान गरिन्छ। त्यसबाट पनि पहिचान खुल्न नसके औँठा छाप परीक्षण गरिनेछ। आफन्त वा सम्बन्धित निकायसँग उपलब्ध औँठा छापसँग शवको औँठा छाप मिलान गरेर पहिचान गर्ने प्रक्रिया अगाडि बढाइनेछ। औँठा छापबाट पनि पहिचान हुन नसके दाँतको बनावट तथा अन्य विवरणका आधारमा परीक्षण गरिनेछ। यी सबै विधिबाट समेत पहिचान हुन नसके अन्तिम विकल्पका रूपमा DNA परीक्षण गरिने उहाँले जानकारी दिनुभयो। शवको पहिचान खुलेपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टम गरिने उहाँले जानकारी दिनुभयो। यसैबीच रसुवा बाढीबाट प्रभावित 41 जना बिरामी शिक्षण अस्पताल पुगेका छन्। उनीहरूमध्ये 6 जना आइसियुमा उपचार गरिरहेका छन्। एकजनाको उपचारका क्रममा मृत्यु भइसकेको छ।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा पहिलो 6 घण्टामै 27 करोड 33 लाख रुपियाँ बराबरको रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार सबैभन्दा धेरै गोर्खा बुरुहरूले 10 करोड रुपियाँ सहयोग गरेको छ। कुमारी बैंकले 3 करोड प्रदान गरेको छ। त्यस्तै गरी एनसेलले 1 करोड रुपियाँ सहयोग गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। एनआइसी एसिया बैंकले 2 करोड 21 लाख रुपियाँ सहयोग प्रदान गरेको छ। रिलायन्स सुगर मिल तथा केमिकल इन्डस्ट्रिजले 10 लाख, शिवशक्ति ग्रुपले 51 लाख प्रदान गरेका छन्। नेफ्रा बैंकले 2 करोड 50 लाख प्रदान गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। सासर वेयरवेज रेडबुलले 2 करोड, राष्ट्रिय वाणिज्य बैंकले 3 करोड र नेपाल बैंकले 3 करोड 1 लाख रुपियाँ सहयोग गरेका छन्। मन्त्रालयका अनुसार यो रकम अर्थ मन्त्रीलाई हस्तान्तरण भएको रकम हो। पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा निजामती कर्मचारीबाट 36 करोड रुपियाँ बराबरको योगदान हुने भएको छ। बिहिबार बसेको सचिव स्तरीय बैठकले सबै कर्मचारीको भदौ महिनाको मासिक तलब भुक्तानी गर्दा त्यस रकम बराबरको योगदान कोषमा जम्मा गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार श्रेणीविहीन कर्मचारीबाट मासिक सुरु तलब स्केलको 2 दिनको तलब योगदान गरिनेछ। राजपत्र अनङ्कित कर्मचारी वा सो सरहको 5 दिन, राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणी वा सो सरहका कर्मचारीबाट 7 दिनको तलब योगदान गरिने भएको छ। राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणीका कर्मचारीबाट 10 दिन बराबरको पारिश्रमिक योगदान गर्ने निर्णय सचिव बैठकले गरेको हो। उक्त रकम अर्थ मन्त्रालय र महालेखा कोषमा जम्मा गर्ने व्यवस्था मिलाउने निर्णय गरिएको छ। त्यस्तै प्रदेश सरकार र स्थानीय तह तथा सबै सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूलाई समेत सोही अनुसार योगदान गर्न आह्वान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले सिर्जित राष्ट्रिय सङ्कट राहत तथा उद्धारका विषयमा नेपाल सरकारका मुख्य सचिव सहित विषयगत मन्त्रालयका सचिवहरूसँग आपतकालीन छलफल गर्नुभएको छ। बाढीबाट प्रभावित नुवाकोटको विदुर क्षेत्रको स्थलगत निरीक्षण गरी फर्किए लगत्तै प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय बैठक बोलाउनु भएको हो। बैठकमा विपद व्यवस्थापन, राहत र उद्धारसँग प्रत्यक्ष जोडिएका रक्षा, गृह, अर्थ, परराष्ट्र, ऊर्जा, स्वास्थ्य तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरूको पनि सहभागिता रहेको थियो। प्रधानमन्त्री शाहले बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यलाई द्रुत बनाउन, घाइतेहरूको निःशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था मिलाउन र विस्थापित परिवारलाई तत्काल राहत सामग्री पुर्याउन कडा निर्देशन पनि दिनुभएको छ। विशेष गरी विस्थापितहरूका लागि निर्माण गरिएका राहत क्याम्पहरू पूर्ण रूपमा व्यवस्थित सफा हुनुपर्ने प्रधानमन्त्रीको जोड रहेको छ। उहाँले क्याम्पहरूमा व्यक्तिगत गोपनीयताको पालना सुनिश्चित गर्न तथा महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई उचित सम्मान, सुरक्षा र विशेष प्राथमिकताका साथ राख्न निर्देशन दिनुभएको छ। साथै बाढीका कारण क्षतिग्रस्त बनेका सडक, विद्युत तथा सञ्चार संरचनाहरू यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालयलाई एकीकृत कार्ययोजना सहित लाग्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। रसुवा बाढीमा बगेकाहरूको शव भेटिने क्रम जारी नै रहेको छ। टाढा टाढासम्म बगेका कारण एकातिर खोजी कार्य जटिल बनेको छ भने अर्कातिर पर्याप्त चिस्यान गृहको अभावका कारण शव व्यवस्थापनमा मुख्य चुनौती थपिएको छ। चितवनमा रहेका स्वास्थ्य संस्थाहरूमा अधिकतम 50वटा शव राख्न सक्ने क्षमता छ, तर भेटिएका शव संख्या सयौं नागिसकेको छ। त्रिवी शिक्षण अस्पतालका वरिष्ठ फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरीका अनुसार यस्ता ठूला प्राकृतिक विपदका बेला शव भेटिन साथ हतारमा दाह संस्कार गर्नु हुँदैन। विपदका बेला शव व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मापदण्ड र निर्देशिकाहरू छन्। शवको विस्तृत विवरण सङ्कलन, तस्बिर र अन्य पहिचान सम्बन्धी प्रमाण सुरक्षित गरेर मात्रै व्यवस्थापन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले शवलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, डाक्टर चौधरी भन्नुहुन्छ। शव कहाँ भेटियो, कुन अवस्थामा भेटियो, शरीरमा के कस्ता चिनारी छन् भन्ने सबै विवरण व्यवस्थित रूपमा रेकर्ड गरिनुपर्छ। डाक्टर चौधरीका अनुसार नेपालका अधिकांश अस्पतालमा एकैपटक सयौं शव राख्न सक्ने चिस्यान गृहहरू छैनन्। ठूलो संख्यामा शव आउँदा अस्पतालको नियमित संरचनाले धान्न सक्दैन, डाक्टर चौधरीले अनलाइन खबरसँग भन्नुभएको छ। विपदको अवस्थामा राज्यले वैकल्पिक र अस्थायी शव भण्डारणको व्यवस्था गर्नुपर्छ। त्यस्तै वरिष्ठ फरेन्सिक विशेषज्ञ डाक्टर हरिहर बस्तीका अनुसार सबैभन्दा पहिले शवलाई सुरक्षित राख्नुपर्ने र त्यसपछि वैज्ञानिक प्रक्रियाबाट पहिचान गर्नुपर्छ। सबैभन्दा पहिला शव सुरक्षित राख्नुपर्छ, तुरुन्तै शवको पहिचान गर्न सकिँदैन, त्यसका लागि समय लाग्छ, आफन्तले पनि खोज्दै आउँछन्। त्यसैले राज्यले शव सुरक्षित राख्ने व्यवस्था तत्काल गर्नुपर्छ, डाक्टर बस्तीले भन्नुभयो। फरेन्सिक विशेषज्ञ डाक्टर चौधरीका अनुसार ठूलो संख्यामा शव फेला पर्दा अस्थायी रूपमा सुरक्षित स्थानमा वैज्ञानिक तरिकाले गाडेर राख्नु प्रभावकारी उपाय हुन सक्ने बताउनुहुन्छ। यसका लागि पनि पानीको मुहान र बस्तीबाट सुरक्षित दूरीमा रहेको सरकारी वा अन्य सुरक्षित जग्गामा पहिचान गर्नुपर्ने उहाँ बताउनुहुन्छ। आवश्यक गहिराईको खाल्डो बनाएर शवलाई व्यवस्थित रूपमा राख्न सकिने उहाँको सुझाव रहेको छ। शवलाई जमिनमुनि राख्दा बाहिरी वातावरणमा राखेको भन्दा कुहिने प्रक्रिया ढिलो हुन्छ, डाक्टर चौधरी भन्नुहुन्छ। ठूलो विपदमा अस्थायी रूपमा वैज्ञानिक तरिकाले गाडेर शव सुरक्षित राख्न सकिन्छ। पछि आफन्त आएर पहिचान भएपछि सम्बन्धित विवरणसँग मिलाएर शव निकालेर जिम्मा दिन सकिन्छ। चौधरीका अनुसार यसरी गाड्नु अघि प्रत्येक शवको छुट्टा छुट्टै नम्बर राखेर ट्यागिङ गर्नुपर्छ। शवको तस्बिर, भेटिएको स्थान, समय।
लुगा, गहना तथा शरीरमा भएका विशेष चिनारीको विवरण पनि सुरक्षित राख्नुपर्ने हुन्छ। शव कहाँ र कुन क्रममा राखिएको हो भन्ने रेकर्ड पनि स्पष्ट हुनुपर्छ। गर्मी मौसमका कारण शव छिट्टै कुहिन सक्छ। बाढीले शरीर छेदविच्छेद भएका, अङ्ग छुट्टिएका वा लामो समय पानीमा रहेका शवको पहिचान झन कठिन हुन्छ। डाक्टर बस्तीका अनुसार अस्थायी रूपमा गाडेर शव सङ्कलन गर्न पनि सकिन्छ, तर त्यसका लागि निश्चित विधि र व्यवस्थापन आवश्यक पर्छ। गाडेर पनि केही समय राख्न सकिन्छ, तर त्यसका लागि स्थान व्यवस्थापन गर्नु पर्यो, खाडल बनाउनु पर्यो, सबै कुरा रेकर्ड राख्नुपर्छ। उहाँ भन्नुहुन्छ, जुन पाए त्यही तरिकाले सब व्यवस्थापन गर्न मिल्दैन। यसका निश्चित प्रोटोकलहरू छन्, विज्ञहरू चाहिन्छन्। उहाँका अनुसार सम्भव भए सामान ढुवानीमा प्रयोग हुने ठूला कन्टेनरलाई अस्थायी चिस्यान गृहका रूपमा प्रयोग गर्न सकिने बताउनुहुन्छ। कन्टेनरमा आवश्यक रेफ्रिजरेटर प्रणाली जडान गरेर अस्थायी शव भण्डारण गृह बनाउन सकिन्छ। उहाँले एउटा ठूलो कन्टेनरबाट करिब 50 शव राख्न सक्ने व्यवस्था गर्न सकिने पनि बताउनु भएको छ। तर यस्तो व्यवस्था तत्काल सबै ठाउँमा गर्न सजिलो नहुने भएकाले ठूलो संख्यामा शव फेला परेको अवस्थामा स्थानीय स्तरमै अस्थायी शव व्यवस्थापनको तयारी गर्नुपर्ने उहाँको भनाइरहेको छ। विदेशमा रहेका नेपाली नागरिक तथा अन्य इच्छुक दाताले अब अनलाइन माध्यमबाट सिधै नेपाल सरकारको राहत कोषमा आर्थिक सहयोग गर्न सक्ने भएका छन्। सरकारले विपद प्रभावितको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विदेशबाट समेत सहज रूपमा सहयोग गर्न सकिने गरी नयाँ पोर्टल सञ्चालनमा ल्याएको हो। नयाँ व्यवस्था अनुसार विदेशमा रहेका नेपाली तथा अन्य दाताले card, banking app, digital wallet लगायतका माध्यमबाट सिधै सरकारको राहत कोषमा रकम जम्मा गर्न सक्नेछन्। यसका लागि pmdrf.nchl.com.np portal मार्फत सहयोग गर्न सकिने व्यवस्था गरिएको छ। हाल रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढी लगायत विभिन्न प्राकृतिक विपदबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका कामहरू भइरहेका बेला सरकारले आर्थिक सहयोग जुटाउन उक्त पोर्टल सञ्चालनमा ल्याएको जनाएको छ। सरकारको आह्वानसँगै विभिन्न व्यावसायिक प्रतिष्ठान, बैंक तथा वित्तीय संस्था र आम नागरिकले राहत कोषमा सहयोग गरिरहेका छन्। विदेशमा रहेका नेपाली तथा अन्य दाताबाट पनि ठूलो संख्यामा सहयोग आउने अपेक्षासहित अनलाइन मार्फत सिधै रकम जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। सरकारका अनुसार नयाँ पोर्टल मार्फत प्राप्त हुने सहयोगलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी रूपमा सङ्कलन तथा पहिचान गर्न सहज हुनेछ। विशेष गरी विदेशमा रहेका नेपाली तथा विपद प्रभावितलाई सहयोग गर्न इच्छुक विदेशी दातालाई रकम पठाउन सहज हुने अपेक्षा गरिएको छ। सरकारले विपदबाट प्रभावित नागरिकको राहत, उद्धार तथा पुनर्स्थापनामा सहयोग गर्न इच्छुक व्यक्ति तथा संस्थालाई आधिकारिक माध्यमबाटै राहत रकम उपलब्ध गराउन आग्रह समेत गरेको छ। नेपाल चीन सीमा क्षेत्रमा आएको आकस्मिक बाढीका कारण घाइते भएका 29 जनालाई उपचारका लागि काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा ल्याइएको छ। पछिल्लो विवरण अनुसार बिहिबार साँझसम्म बाढीमा घाइते भएका 29 जना उपचारका लागि सेन्टरमा भर्ना भएका छन्। तीमध्ये 13 जना उपचारपछि डिस्चार्ज भइसकेका छन् भने एकजनालाई थप उपचारका लागि वीर अस्पताल रेफर गरिएको छ। शाखा अधिकृत शिवकुमार निरौलाका अनुसार हाल ट्रमा सेन्टरमा रहेका 13 जना घाइते उपचार गरिरहेका छन्। उपचार गरिरहेका घाइतेमध्ये एकजनाको आइसियु र एकजनाको एचडियुमा उपचार भइरहेको छ। बाँकी घाइतेलाई सामान्य वार्डमा राखेर उपचार तथा निगरानी भइरहेको सेन्टरले जानकारी दिएको छ। ट्रमा सेन्टरको विवरणमा घाइतेको शरीरका विभिन्न भागमा चोट लागेको उल्लेख छ। केहीको टाउको तथा शरीरभरि चोट लागेको र केहीको अवस्था स्थिर रहेको जनाइएको छ। घाइते मध्ये एक महिलाको हातमा चोट लागेकाले शल्यक्रिया गरिएको छ। सेन्टरमा उपचार गराइरहेका घाइतेहरूमा विभिन्न उमेर समूहका व्यक्ति छन्। विवरण अनुसार 8 वर्षदेखि 68 वर्षसम्मका घाइते उपचारका लागि ल्याइएको पाइएको छ। उनीहरू रसुवा, नुवाकोट, सिन्धुपाल्चोक लगायत जिल्लाका स्थानीय तथा बाढी प्रभावित क्षेत्रमा रहेका व्यक्तिहरू हुन्। निरौलाका अनुसार घाइतेहरूको चोटको प्रकृति र स्वास्थ्य अवस्थाका आधारमा उपचार भइरहेको छ। गम्भीर अवस्थाका बिरामीलाई आइसियु तथा एचडियुमा राखेर विशेष निगरानी गरिरहेको छ। सेन्टरले अस्पताल परिसरमा अनावश्यक भिड नगर्न तथा घाइते र बिरामीहरूको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखी अनुमति बिना अन्तर्वार्ता तथा भिडियो फुटेज नलिन समेत अनुरोध गरेको छ। सरकारले बाढी, पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर उद्धार तथा राहत वितरणमा खटिने सुरक्षाकर्मीहरूलाई प्रोत्साहन स्वरूप भत्ता तथा दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बिहिबारको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको हो। सरकारले विपदको समयमा आफ्नै जीवनलाई बाजी राखेर अग्रपंक्तिमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको उच्च योगदानलाई कदर गर्दै यो कदम चालेको हो। विपद व्यवस्थापनलाई अझ प्रभावकारी, द्रुत र परिणाममुखी बनाउन अग्रपंक्तिमा खटिने टोलीलाई राज्यका तर्फबाट सम्मान र प्रोत्साहनको अनुभूति गराउन अपरिहार्य रहेकोले सरकारले यो सुविधा परिमार्जन गरेको हो। प्राधिकरणको कार्यकारी समितिको बैठकले यो निर्णयका आधारमा सम्बन्धित सुरक्षा निकायहरूले तालुकदार मन्त्रालयमा लेखी पठाउनु पर्नेछ र सम्बन्धित मन्त्रालयले यसबारे निर्णय गर्नेछन्। नेपाली कंग्रेसको 15औं महाधिवेशन कार्यतालिका रोक्न माग गर्दै तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पूर्व सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतमा दिएको रिटमा अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरिदिएको छ। न्यायाधीशहरू नहकुल सुवेदी, महेश शर्मा पौडेल र मेघराज पोखरेलको इजलासले अन्तरिम आदेश जारी गर्नुपर्ने पूर्व अवस्था नभएको भन्दै यस्तो आदेश गरेको हो। यो सँगै विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाले महाधिवेशनको काम अगाडि बढाउन पाउने बाटो खोलेको छ। यी निवेदकहरूले यस अदालतमा दायर गरेको रिट निवेदनमा अदालतको संयुक्त इजलासबाट 4 वैशाखमा आदेश आदेश हुँदा निर्वाचन आयोगको 2 माघ 2082 को निर्णय बदर गर्नुपर्ने अवस्था नभएकाले निवेदन माग बमोजिमको आदेश जारी गर्नु नपर्ने भनी रिट निवेदन खारेज हुने ठहराएको देखिन्छ, आदेशमा भनिएको छ। उक्त आदेशले निवेदक तथा विपक्षीहरूलाई कुनै काम कारबाही वा निर्णय गर्न आदेश वा निर्देशन गरेको देखिँदैन। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 231 को खण्ड घले सो संहिताको दफा 220 बमोजिम पुनरावलोकनको आदेश भएकोमा त्यसको किनारा नभएसम्म फैसलाको कार्यान्वयन स्थगन गर्नुपर्ने कानुनी व्यवस्था गरेको देखिए तापनि 4 वैशाखको आदेशले फैसला कार्यान्वयन गर्नुपर्ने भनी कुनै आदेश निर्देशन नगरी निवेदन नै खारेज गरेको समेतको स्थितिमा निवेदन माग बमोजिम अन्तर्कालीन आदेश जारी गर्न पर्ने सम्मको पूर्वावस्था प्रथम दृष्टिमै नदेखिएको हुनाले निवेदन माग बमोजिम अन्तर्कालीन आदेश जारी गर्नु परेन। कंग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पूर्व सभापति शेरबहादुर देउवाको तर्फबाट दायर भएको रिटमा यस्तो आदेश भएको हो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले भोटेकोशी नदीमा आएको बाढीका कारण घाइते भई अस्पताल भर्ना भएका बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। कार्यवाहक प्रमुख डंगोलले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र राष्ट्रिय ट्रमा सेन्टर पुगेर घाइते तथा उनीहरूका आफन्तसँग भेटघाट गर्नुभएको हो। निरीक्षणका क्रममा उहाँले शिक्षण अस्पतालको येल्लो जोन र आइसियुमा उपचार गरिरहेका बिरामीहरूको अवस्था बुझ्नुका साथै अस्पताल प्रशासनसँग आवश्यक समन्वयबारे छलफल गर्नुभयो। यो अवसरमा उहाँले काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको समन्वयमा शिक्षण अस्पतालमा सञ्चालित बेपत्ता व्यक्तिहरूको विवरण सङ्कलन एवं सम्पर्क केन्द्रको समेत अवलोकन गर्नुभयो। अस्पतालका अधिकारीहरूसँगको छलफलमा शिक्षण अस्पतालले आकस्मिक कक्षमा प्रयोग हुने औषधिहरूको मौजदात न्यून हुँदै गएको र तत्काल सहयोगको आवश्यकता रहेको जानकारी गराएको थियो। अस्पतालको मागप्रति सकारात्मक रहँदै कार्यवाहक प्रमुख डंगोलले औषधिको आपूर्तिमा महानगरपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै गरी ट्रमा सेन्टरको निरीक्षणका क्रममा परिवारका सदस्यहरू उपलब्ध नभएका एक घाइते बालिका फेला परेको र उनको उचित संरक्षण तथा हेरचाहका लागि डंगोलले महानगरको सम्बन्धित विभागलाई तत्काल निर्देशन दिनुभयो। अस्पतालमा कुरुवा बसेका आफन्तका लागि खानपान र वासस्थानको समस्या हुन सक्ने पक्षलाई दृष्टिगत गर्दै कार्यवाहक प्रमुख डंगोलले कोही पनि व्यक्ति खानपान र वासस्थानबाट वञ्चित हुन नपर्ने गरी व्यवस्था मिलाउन विभागीय टोलीहरूलाई निर्देशन दिनुभएको छ। बिरामी र उनीहरूका सहयोगीहरूका लागि आवश्यक परेको खण्डमा महानगरपालिकाले उचित आश्रय र भोजनको प्रबन्ध गर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। रसुवाको टिमुरे स्थित भन्सार कार्यालयमा कार्यरत भन्सार अधिकृत करवीर गैरेका लागि गत बुधबारको बिहान सामान्य कार्यदिन जस्तै थियो। बिहान 7:30 बजे नै कार्यालय पुगिसक्नुभएका गैरे आफ्नो कार्य कक्षमा व्यस्त हुनुहुन्थ्यो। तर 8 बज्न 14 मिनट बाँकी रहँदा सुरु भएको एउटा प्राकृतिक विपत्तिले उहाँको जीवन र टिमुरेको भूगोललाई सधैँका लागि बदलिदियो। अधिकृत गैरेका अनुसार बिहान 8 बजेर 46 मिनट जाँदा अचानक उहाँको कार्यकक्षमा रहेको कम्प्युटर थर्कन थाल्यो। सुरुमा उहाँलाई भूकम्प आएको आभास भयो। ज्यान जोगाउन बाहिर निस्कने क्रममा उत्तरतर्फ नजर पर्दा उहाँ स्तब्ध हुनुभयो। मैले उत्तरतिर हेर्दा सुनामी जस्तै मडारेर आएको बाढी देखेँ। गत वर्षको बाढी खोलाको सतहभन्दा 20 मिटर माथि थियो भने यसपालि बाढीको लेभल नदीको आधार सतहभन्दा करिब 100 मिटर माथि थियो। उहाँले काली लाग्दो दृश्य सम्झिनुभयो। उहाँले बाढी देख्ने बित्तिकै सहकर्मीलाई बाढी आयो भागौँ भन्दै सतर्क गराउनुभयो। भाग्ने क्रममा 10 सेकेन्डभित्रै पछाडि फर्केर हेर्दा पुरै क्षेत्र कुहिरो र धुलोले ढाकिएको थियो, केही देखिने अवस्था थिएन। बाढीको प्राकृतिक यति विध्वंसकारी थियो कि त्यसले टिमुरे बजारको अस्तित्व नै सङ्कटमा पारिदिएको छ।
अन्त मैले के देखेँ भन्दा तपाईँको पुरै मडारिएको देखेँ क्या, त्यो सुनामी जस्तो देखेँ क्या मैले त्यहाँ। अनि त्यसपछि मलाई के लाग्यो भने यो पक्कै बाढी हो भन्ने भएपछि म सँगैको साथीलाई चाहिँ भागौँ भागौँ, भूकम्प के अरे बाढी आयो, भाग्नुहोस् भाग्नुहोस् भने म त्यसपछि निस्केँ। 10 सेकेन्ड जतिमा म माथि गइसकेपछि फर्केर हेर्दाखेरि चाहिँ लगभग तपाईँको कुहिरोले केही पनि देखिने अवस्था थिएन होइन। त्यो सिचुएसन कस्तो भयो भन्दा यो खालको बाढीको कसैले कल्पना पनि नगरेको भयो क्या।
गैरेका अनुसार गोसाइकुण्ड गाउँपालिका 2 स्थित टिमुरेमा रहेका करिब 200 घरधुरी मध्ये 40 देखि 50 वटा पक्की घर 4 देखि 5 तलासम्म पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यहाँ रहेको एउटा विद्यालय समेत बाढीले सोत्तर बनाएको उहाँ बताउनुहुन्छ। विपदको समयमा टिमुरे र रसुवागढी क्षेत्रमा मानिसहरूको बाक्लो उपस्थिति थियो। अधिकृत गैरेका अनुसार उक्त समयमा भन्सार एजेन्ट, मजदुर, होटल व्यवसायी, रसुवागढी स्याब्रुबेसी सडक खण्डका कामदार र मानसरोवर तीर्थयात्री गरी करिब 2000 भन्दा बढी मानिस त्यस क्षेत्रमा रहेको अनुमान छ। विगतका वर्षहरूमा चिनिया पक्षले बाढीको पूर्व सूचना दिने गरेको भए पनि यसबाट कुनै जानकारी प्राप्त नभएको न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै गैरे बताउनुहुन्छ। चीनतर्फ पनि ठूलो क्षति भएको र त्यहाँका कर्मचारीहरू समेत प्रभावित भएको बुझाइरहेको छ। मृत्युको मुखबाट जोगेर डाँडातिर उक्लिनुभएका गैरे र उहाँको टोलीपछि सुरक्षित स्थानको खोजीमा 3 किलोमिटर माथि खैरी पुगेको थियो। बाढीले भित्तामा ठक्कर खाएर फर्किएका कारण आफूहरू बाँच्न सफल भएको उहाँ बताउनुहुन्छ। दिउँसो 2:30 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत त्रिशुली पुर्याइएका उहाँहरू त्यहाँको प्राथमिक स्वास्थ्य जाँचपछि सोही राति 9:30 बजे काठमाडौँ आइपुग्नु भएको थियो। काठमाडौँ आइपुग्दा भन्सार विभागमा अर्थमन्त्री, अर्थ सचिव र भन्सार महानिर्देशकले उहाँहरूलाई स्वागत गर्दै ढाडस दिनुभएको थियो। हाल बेपत्ताहरूको खोजी र उद्धार कार्य जारी रहे पनि भौगोलिक विकटता र सडक सञ्जाल विच्छेद भएका कारण कठिनाई भइरहेको छ। रसुवागढी क्षेत्रको यो भौतिक र मानवीय क्षति नेपालको भन्सार इतिहासकै सबैभन्दा दुःखद घटना मध्ये एक बनेको छ।
भदौ 10 गते मुलुकका विभिन्न स्थानमा गएको विनाशकारी बाढी तथा पहिरोपछि उत्पन्न परिस्थितिको सामना गर्न र राहत तथा पुनर्निर्माण कार्यलाई प्रभावकारी बनाउन राजनैतिक दलहरूले साझा प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा बिहिबार सम्पन्न सर्वदलीय बैठकमा सहभागी विभिन्न राजनैतिक दलका नेताहरूले विपदको यस घडीमा सरकारलाई पुनः सहयोग गर्ने र राष्ट्रिय एकताका साथ अगाडि बढ्ने संकल्प गरेका हुन्। बैठकमा नेपाली कंग्रेसका सभापति गगन थापाले विपद व्यवस्थापनलाई दीर्घकालीन रूपमा राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले जलवायु परिवर्तन र हिमाली क्षेत्रमा बढ्दो जोखिमलाई गम्भीरताका साथ लिँदै राजनैतिक दलहरूलाई आफ्नो संयन्त्र मार्फत राहत संकलनको अनुमति दिनुपर्ने धारणा राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेपाली जलवायु न्यायका लागि अन्तर्राष्ट्रिय स्तरमा सशक्त आवाज उठाउनुपर्ने बताउनु भएको छ। उहाँले विपद पूर्व सूचना प्रणालीलाई थप भरपर्दो र प्रभावकारी बनाउनुपर्ने उल्लेख गर्दै सङ्कटको समयमा सबै दल एकजुट रहेको सन्देश प्रवाह गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उद्धार कार्यलाई थप तीव्र र समन्वय बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले बेपत्ताहरूको खोजीका लागि विशेष कार्यदल गठन, पूर्वाधारको तत्काल मर्मत तथा विद्युत र खानेपानी सेवा यथाशीघ्र सुचारू गर्न माग गर्नुभयो। महासचिव पोखरेलले विपद व्यवस्थापनमा छिमेकी मुलुकहरूसँगको सूचना आदान प्रदान संयन्त्रलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राहत र उद्धारमा हुने राजनैतिकरण अन्त्य गरी एकद्वार प्रणाली लागू गर्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले नेपाल, भारत र चीनबीच त्रिपक्षीय सूचना समन्वय संयन्त्रको आवश्यकता रहेको औँल्याउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारको राहत प्रयासमा आफूहरूको पूर्ण समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बैठकमा सहभागी सुरक्षा निकाय र मन्त्रालयका प्रतिनिधिहरूले सुरुङ मार्ग तथा संवेदनशील क्षेत्रमा उद्धार कार्य जारी रहेको र सञ्चार तथा आवागमन पुनः स्थापना गर्न टोली परिचालन गरिएको जानकारी दिएका छन्। जनमत पार्टीका नेता चन्दन सिंहले नागढुङ्गा क्षेत्रको ट्राफिक जाम र जनजीवनको समस्या समाधानमा जोड दिनुभएको छ। बैठकको समापन गर्दै राजसभा सभापति रवि लामिछानेले राष्ट्रिय विपदको यस घडीमा सबै दलले देखाएको जिम्मेवारीपन र ऐक्यबद्धताप्रति आभार व्यक्त गर्नुभयो। भारतले अहिलेसम्म दुईवटा जहाजबाट मानवीय सहायता पठाएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार पहिलो जहाज बुधबार राति 8:30 बजे 10 टन राहत सामग्री लिएर काठमाडौँ आइपुगेको थियो। दोस्रो जहाज 37.5 टन राहत सामग्री लिएर बिहिबार बिहान काठमाडौँ आएको उहाँले जानकारी दिनुभएको छ। पहिलो जहाजमा कम्बल, सोलर ल्याम्प, औषधि, हाइजिन किट्स, टेन्ट लगायतका राहत सामग्री छन्। दोस्रो जहाजमा 28.5 टन कम्बल, टेन्ट, solar lamp, kitchen set र 8 टन औषधि साथै 1 टन खाने पिउने सामान रहेको उहाँ बताउनुहुन्छ। दुवै जहाजबाट 47.5 टन अत्यावश्यकीय राहत सामग्री नेपाल पठाइएको उहाँले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यसबाहेक पनि भारत हरसम्भव मानवीय सहायता गर्न तयार रहेको उहाँले बताउनु भएको छ। बाढी प्रभावित क्षेत्रमा सडक सम्पर्क टुटेको र त्यसको कमी भएकाले बेल ब्रिजको आवश्यकता र माग पूरा गर्ने कोसिस पनि गरिने जानकारी दिनुभयो। नेपाल पक्षबाट माग भए अनुसार सहायता गरिने उहाँले उल्लेख गर्नुभयो। हाम्रो प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीसँग कुराकानी गर्नुभएको छ। जे सम्भव हुन्छ भारत सहयोगका लागि तयार रहेको प्रधानमन्त्रीले भन्नुभएको छ। जयसवाल भन्नुहुन्छ। भारत यति बेला नेपालसँग काँधमा काँध मिलाएर साथमा उभिएको उहाँले जानकारी दिनुभयो। भोटेकोशी बाढीमा फँसेका 241 जनालाई नेपाली सेनाले उद्धार गरेको छ। श्री नम्बर 1 सैन्य तालिम केन्द्र त्रिशुलीमा बाढी प्रभावितहरूको हवाई उद्धार गरिएको हो। उनीहरूलाई रसुवा र नुवाकोटका विभिन्न ठाउँबाट उद्धार गरिएको सेनाले जानकारी दिएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीले सम्पर्कविहीन बनेका पर्यटकको नाम सार्वजनिक भएको छ। पर्यटन विभागले आन्तरिक तथा बाह्य गरी कुल 668 जना पर्यटक हराइरहेको जानकारी दिएको छ, जसमा 327 जना महिला रहेका छन्। हराइरहेका पर्यटक मध्ये 178 जना भारतीय छन्, 127 नेपाली पर्यटक छन्, 65 अमेरिकी पर्यटक रहेको विभागले जनाएको छ। अस्ट्रेलियाका 35 र क्यानाडाका 25 पर्यटक सम्पर्कविहीन रहेको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्रालयले रसुवा बाढीमा फँसेकाहरूको खोजी तथा उद्धारमा विदेशीहरूको प्रत्यक्ष सहायता नलिने भएको छ। विभिन्न मुलुकहरूले हेलिकप्टरसहित उद्धारका लागि तालिम प्राप्त उद्धारकर्मी पठाउने प्रस्ताव गरेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। तर मन्त्रालयले भने बाढीमा परेकाहरूको खोजी तथा उद्धारमा विदेशीहरूको प्रत्यक्ष सहयोग नलिने नीति लिएको छ। नेपाली सेनासँगको कुराकानीमा हामीले प्रत्यक्ष सहयोग नलिने नीति लिएका छौँ, परराष्ट्र स्रोतले भन्यो। रसुवा क्षेत्रमा साँगुरो खोज छ, त्यहाँ धेरै हेलिकप्टर उडाउन सकिने अवस्था छैन। त्यस्तै हेलिकप्टर ल्यान्ड गर्न आवश्यक ठाउँहरू पनि उपलब्ध छैन। त्यसमाथि नेपालका लागि साना हेलिकप्टर नै उद्धारमा उपयोगी हुने देखिन्छन्। त्यसैले खोजी तथा उद्धारमा विदेशी सहायता नलिने नीति मन्त्रालयले लिएको छ। रसुवा बाढीमा 28 देशका नागरिक बेपत्ता भएको मन्त्रालयले जनाएको छ। ती देशहरूले परराष्ट्र मन्त्रालयमा आफ्ना नागरिकको खोजीका लागि दबाव बढाइरहेका छन्। बढ्दो दबावपछि मन्त्रालयले नुवाकोटमा रहेको नेपाली सेनाको प्रशिक्षण क्याम्पमा परराष्ट्र मन्त्रालयका उपसचिव खटाएको छ। त्यस्तै मन्त्रालय अन्तर्गतका डिभिजन प्रमुखलाई सम्बन्धित देशका दूतावाससँग निरन्तर सम्पर्कमा रहन मन्त्री शिशिर खनालले निर्देशन दिनुभएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयले दात्री निकायहरूलाई आवश्यक मानवीय सहायता सम्बन्धी विवरण उपलब्ध गराउने भएको छ। मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग आवश्यक सामग्रीको सूची माग गरेको छ। सोही सूचीका आधारमा सहायता माग गर्ने र प्राप्त गर्ने नीति मन्त्रालयले लिएको छ।
चिनिया प्रधानमन्त्री ली छ्याङ चीन नेपाल सीमा क्षेत्रमा गएको विनाशकारी पहिरो प्रभावित क्षेत्रमा पुग्नु भएको छ। चिनिया सञ्चार माध्यमका अनुसार बिहिबार त्यहाँ बेपत्ता भएका 500 भन्दा बढी मानिसको खोजी कार्यको निरीक्षण गर्न उहाँ घटनास्थलमा पुगेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले जनाएको छ। महासचिव सी जिनपिङको निर्देशनमा प्रधानमन्त्री ली छ्याङले सम्बन्धित विभागका उच्च अधिकारी सहित तिब्बतको गिरोङ काउन्टी स्थित गिरोङ टाउनको विपद प्रभावित क्षेत्रमा पुगेर आपतकालीन उद्धार तथा राहत कार्यको निर्देशन दिनुभएको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवाले जनाएको छ। ली छ्याङले उद्धारमा खटिएका कर्मचारी तथा विपद प्रभावित स्थानीयसँग पनि भेटघाट गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीनबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै लामिछानेले नेपाल, भारत र चीन तीनवटा देश एउटै पर्वतीय प्रणालीमा आबद्ध रहेकाले सहकार्य आवश्यक रहेको प्रतिक्रिया दिनुभएको हो। हाम्रा नदीहरू एउटा सीमाभन्दा माथिबाट सुरु हुन्छन् र अर्को सीमाभन्दा तल पुगेर टुङ्गिन्छन्, उहाँ भन्नुहुन्छ। तीनवटै देशका संस्थाहरूमा आउने परिवर्तनको गतिभन्दा हिमालय क्षेत्रमा भइरहेको परिवर्तनको गति तीव्र भएको लामिछानेले बताउनुभयो। हिमनदी पग्लने वा हिउँ खस्ने प्रक्रियालाई रोक्न नसके पनि यसबाट अचानक पर्न सक्ने विपदलाई कम गर्न सक्ने उहाँले बताउनु भएको छ। रसुवामा आएको विनाशकारी बाढीका कारण सिङ्गो देश शोकमा डुबेको उहाँले बताउनुभयो। आध्यात्मिक गुरु सद्गुरु जग्गी वासुदेव समूहका 80 जना विदेशी तीर्थयात्री सम्पर्कविहीन भएका छन्। एक भिडियो सन्देशमा सद्गुरुले दिएको जानकारी अनुसार सम्पर्कविहीन हुनेमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, जर्मनी, फ्रान्स, नेपाल सहित विभिन्न 20 देशका नागरिक छन्। समूहमा 34 पुरुष र 46 महिला रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार समूहमा अमेरिकाका 22, क्यानाडाका 12, अस्ट्रेलियाका 11, बेलायतका 9, जर्मनीका 4, फ्रान्सका 3 र नेपालका 3 जना रहेका छन्। त्यस्तै नेदरल्यान्ड्स, न्युजिल्यान्ड, सिङ्गापुर र स्पेनका 2-2 जना तथा Finland, Hungary, Israel, Lithuania, Philippines, Portugal, रुस र दक्षिण अफ्रिकाका एक एकजना रहेको उहाँले जानकारी दिनुभएको छ। सद्गुरुका अनुसार समूहका सदस्यहरू तिब्बतको सागामा भेटिएका थिए। उनीहरू सीमा क्षेत्रतर्फ जाँदै गर्दा आफूहरूले बाटोमै भेटेको र पछि उनीहरू नेपालतर्फ फर्किरहेका बेला पनि भेट भएको बताउनु भएको छ। उहाँका अनुसार समूहका नेता ईशा अङ्गा प्रवीणले बिहान 9:05 जाँदा आफूहरू अध्यागमन कार्यालय पुगेको जानकारी दिनुभएको थियो। त्यसको करिब 9 मिनटपछि अर्थात् 9:14 सीमा क्षेत्रमा भीषण बाढी आएको थियो। प्रवीण 2 दशकभन्दा बढी समयदेखि हामीसँग आबद्ध हुनुहुन्छ। उहाँको टोलीको नेतृत्व गरिरहनु भएको थियो, सद्गुरुले भन्नुभएको छ। उहाँले अध्यागमन पुगेको जानकारी गराएपछि नेपालतर्फको मोबाइल फोनमा सम्पर्क हुन सकेन। सद्गुरुका अनुसार अहिलेसम्म पनि सो समूहका सदस्य कोहीसँग पनि सम्पर्क हुन सकेको छैन। सीमा क्षेत्रमा सबैजसो दूरसञ्चार सेवा अवरुद्ध भएको, सडक अवरुद्ध भएको र घटनास्थलसम्म पुग्ने अवस्था नरहेको उहाँले जानकारी दिनुभयो। भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण रसुवामा करिब 40 किलोमिटर सडक पूर्ण रूपमा छेदविच्छेद भएको छ। बेत्रावतीदेखि मैलुङ हुँदै स्याप्रुबेसी रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। गल्छीदेखि त्रिशुलीसम्मको करिब 10 किलोमिटर सडक समेत बन्द अवस्थामा छ। त्यस्तै गरी पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सडक लेदोले भरिएको छ। लेदो हटाएर सडक सञ्चालनमा ल्याउने कार्यलाई पहिलो प्राथमिकता राखी काम गरिएको भौतिक विकास मन्त्रालयले जानकारी दिएको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सरकारसँग 50 मिटरसम्म लम्बाइका 7वटा बेलीब्रिज रहेको मन्त्रालयले जनाएको छ। आवश्यकता र सम्भावनाको पहिचान गरी ती बेलीब्रिज जडान गर्ने काम अगाडि बढाइएको उल्लेख गरिएको छ। भारत र चीन सरकारबाट पनि आवश्यक बेलीब्रिज तत्काल उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको छ। पहिलो चरणमा पृथ्वी राजमार्ग सञ्चालनमा ल्याउने र रसुवालाई सडक सञ्जालसँग जोड्ने गरी काम अगाडि बढाइएको छ। त्यसका लागि बेत्रावतीमा बेलीब्रिज राख्ने तयारी भइरहेको छ। बेत्रावतीसम्मको सडक सञ्चालनमा नआएसम्म धुन्चे हुँदै स्याप्रुबेसी पुग्न सक्ने अवस्था देखिँदैन। सडक खुलाउने कार्यलाई तीव्रता दिन सरकारले उपलब्ध गराएका 10वटा निजी क्षेत्रबाट उपलब्ध 10वटा गरी कुल 20वटा उपकरण परिचालन गरिएको छ। क्षतिग्रस्त सडक तथा पुलको पुनर्निर्माण र यातायात सञ्चालनलाई प्राथमिकतामा राख्दै काम तीव्र गतिमा अगाडि बढाइएको छ। रसुवाको बाढीले बगाएर ल्याएको शवबाट कानमा भएको सुनको मुन्द्रा लोच्ने दुईजनालाई चितवन प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार दिउँसो दुईजनालाई पक्राउ गरेको हो। चितवनका प्रहरी प्रमुख एसपी रामेश्वर पौडेलका अनुसार कानको मुन्द्रा तान्ने नवलपरासीको विनय त्रिवेणी नगरपालिका 1 घर भई हाल भरतपुर महानगरपालिका 1 चितवन लीलाचोक मामाघर बस्ने 25 वर्षीय मदन गुरुङ र सुनसरीको इनरुवा नगरपालिका 5 सात देवल घर भई भरतपुर 2 पोखरा बस पार्क सुपारी टोल बसोबास गर्ने 38 वर्षीय उमेश चौधरी रहेका छन्। उनीहरू दुवैजनालाई सामाजिक सञ्जालमा आएको भिडियोको आधारमा पहिचान गरी पक्राउ गरिएको र अनुसन्धान थालिएको चितवनका एसपी पौडेलले जानकारी दिनुभएको छ। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीले कुल 675 मेगावाट क्षमताका 13वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले जानकारी दिएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै इप्यान अध्यक्ष मोहन कुमार डाँगीले यस्तो बताउनु भएको छ। उहाँले बाढीले सब स्टेसन समेत प्रभावित भएपछि विद्युत प्रणालीबाट 431 मेगावाट विद्युत ग्रिड बाहिर गएको बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रबाट मात्रै 9 जलविद्युत आयोजनामा क्षति पुगेको छ, जसमध्ये सञ्चालनमा रहेका 4 आयोजनाको 158 मेगावाट र निर्माणाधीन 5 आयोजनाको 342 मेगावाट क्षमता रहेको छ। उहाँले भीषण बाढीमा परी जलविद्युत आयोजनामा कार्यरत ठूलो संख्यामा कर्मचारी तथा कामदारहरू समेत सम्पर्कविहीन भएको बताउनुभयो। उहाँले निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनामा कार्यरत 338 जना कर्मचारी तथा कामदार सम्पर्कविहीन भएको बताउनु भएको छ। अन्य 212 जना विभिन्न जलविद्युत आयोजनाभित्र उद्धारको पर्खाइमा रहेको समेत उहाँले बताउनुभयो। उहाँका अनुसार एन्डिज हाइड्रोमा करिब 76 जना, नेपाल पावर एन्ड इनर्जी डेभलपमेन्टमा 11 जना तथा सोही आयोजनामा कार्यरत 8 जना कोरियाली नागरिक सम्पर्कविहीन भएका छन्। त्यस्तै जेट कन्सर्ट लामा जीबीआरएसका 7 जना र रसुवागढी क्षेत्रमा 54 जना मानिस सम्पर्कविहीन रहेको विवरण प्राप्त भएको उहाँले जानकारी दिनुभएको छ। नेपाल राष्ट्र बैंकले मोबाइल बैंकिङ र ई मनीको माध्यमबाट हुने भुक्तानीको सीमा हटाएको छ। बैंकले रसुवा बाढी प्रभावितका लागि राहत भुक्तानीमा सहज बनाउनका लागि सीमा हटाएको हो। राष्ट्र बैंकले बिहिबार निर्देशन जारी गर्दै बाढी प्रभावितलाई सहयोग गर्ने हकमा कारोबार रकमको सीमा नलाग्ने व्यवस्था गरेको छ। केन्द्रीय बैंकका अनुसार प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि रकम सङ्कलन गर्ने राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास bank, Everest bank, global IME bank, Nabil bank, standard charter bank, Himalayan bank र लक्ष्मी सनराइज बैंकका खातामा भुक्तानी गर्दा कारोबारको सीमा लाग्दैन। अन्य सामान्य कारोबारका लागि भने तोकिएको सीमा यथावत नै रहेको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकको एकीकृत निर्देशन अनुसार मोबाइल एपबाट दैनिक 3 लाख र इन्टरनेट बैंकिङ मार्फत एक पटकमा 20 लाख भन्दा धेरैको कारोबार गर्न पाइँदैन। अब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम सहयोग गर्दा यो सीमा भने लाग्ने छैन। ग्लोबल आइएमई बैंकले भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपियाँ सहयोगको घोषणा गरेको छ। बैंकका अनुसार भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा तथा चितवन लगायतका नदी तटीय क्षेत्रमा ठूलो कटान तथा डुबान भएको छ। बाढीबाट मानवीय तथा भौतिक क्षति हुनका साथै स्थानीय बस्ती, पुल, सडक तथा जलविद्युत आयोजनामा व्यापक क्षति पुगेको छ। बाढी तथा पहिरोमा परी ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै बैंकले शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना पनि व्यक्त गरेको छ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट रसुवा, नुवाकोट, धादिङ लगायतका क्षेत्रमा ठूलो जनधन तथा भौतिक संरचनामा क्षति पुगेपछि नेपाल चेम्बर अफ कमर्सले उद्धार, राहत तथा पुनर्स्थापनाका लागि राहत अभियान अगाडि बढाएको छ। चेम्बरले बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रभावित सर्वसाधारण, स्वदेशी तथा विदेशी यात्रु, उद्योगी, व्यवसायी र स्थानीय समुदायको साथमा चेम्बर सधैँ रहने प्रतिबद्धता व्यक्त गरेको छ। दिवाकर गोल्छा अर्गनाइजेसनले हालैको आकस्मिक बाढीबाट प्रभावित परिवारका लागि अस्थायी पुनर्स्थापना केन्द्र निर्माण तथा स्थापना गर्न आवश्यक भौतिक सामग्री सहयोग गर्ने घोषणा गरेको छ। बाढीबाट विस्थापित परिवारलाई सुरक्षित तथा सम्मानजनक अस्थायी बसोबासको व्यवस्था गर्ने उद्देश्यले उक्त पहल अगाडि बढाइएको अर्गनाइजेसनले जनाएको छ। अस्थायी आवासले प्रभावित परिवारलाई बाढीबाट भएको क्षतिपछि पुनर्स्थापित हुन तथा आफ्नो जीवन पुनर्निर्माण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। अस्थायी पुनर्स्थापना केन्द्र निर्माणका लागि आवश्यक जस्तापाता, गल्भनाइज सिट र पाइप अर्गनाइजेसनले उपलब्ध गराउनेछ। उक्त सामग्री आयोगले विस्थापित परिवारका लागि सुरक्षित आश्रय तथा आधारभूत बसोबासको व्यवस्था गर्न महत्त्वपूर्ण योगदान हुने अर्गनाइजेसनको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दैवी प्रकोप उद्धार कोषमा एक महिनाको पारिश्रमिक प्रदान गर्ने भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति कार्यालयले बिहिबार एक विज्ञप्ति जारी गरी उक्त कुराको जानकारी दिएको हो। रसुवा लगायत बाढी प्रभावित क्षेत्रका पीडितहरूको उद्धार तथा राहत पुनर्स्थापनाका लागि गोल्छा ग्रुपले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड 50 लाख रुपियाँको सहयोग गर्ने घोषणा गरेको छ। उद्योगी तथा गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले सामाजिक सञ्जाल मार्फत उक्त सहयोगको घोषणा गर्दै विपत्तिको यस कठिन घडीमा निजी क्षेत्रले सरकार र समुदायसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। रसुवा र अन्य प्रभावित क्षेत्रहरूबाट आएका दृश्यहरूले आफूलाई गहिरो रूपमा स्तब्ध र दुखी बनाएको उल्लेख गर्दै उहाँले विपत्तिमा ज्यान गुमाउनेहरूका परिवारप्रति समवेदना व्यक्त गर्नुभएको छ। साथै अझै पनि आफ्ना प्रियजनको खबरको प्रतीक्षामा रहेका परिवारको पीडामा गोल्छा ग्रुप साथमा रहेको पनि बताउनुभयो। ललितपुर महानगरपालिकाले बाढी प्रभावितको राहत तथा पुनर्स्थापनाका लागि 1 करोड सहयोग गर्ने भएको छ। सहयोग रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने र अन्य प्राविधिक तथा मानवीय सहयोग समेत उपलब्ध गराउने निर्णय भएको महानगरपालिकाका प्रवक्ता राजु महर्जनले जानकारी दिनुभयो। विपद सम्बन्धी आवश्यक समन्वय तथा सहयोगका लागि महानगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन महाशाखा प्रमुख लव कार्कीलाई सम्पर्क गर्न भनिएको छ। महानगरपालिकाले बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख प्रकट गरेको छ। घटनाका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारहरूमा गहिरो समवेदना व्यक्त गरेको छ। प्रहरीले हिमालयन इन्सुरेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ उपासना पौडेललाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 39 वर्षीय पौडेललाई बभर महलबाट पक्राउ गरेको सीआईबी प्रमुख एआईजी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभएको छ। एआईजी चतुर्वेदीका अनुसार पौडेलले बीमा ऐन 2079 अनुसारको कसुर गरेको आरोपमा पक्राउ गरिएको हो। पौडेल काठमाडौँको दक्षिणकाली नगरपालिका 3 मा बस्दै आएकी थिइन्।
बेलायतले नेपाल चीन सीमा क्षेत्रमा आएको बाढीबाट प्रभावितको राहत र उद्धारका लागि सहयोगको घोषणा गरेको छ। प्रधानमन्त्री एन्डी बर्नहमले राहत र उद्धारका लागि करिब 85 करोड नेपाली रुपियाँ 50 लाख पाउन्ड सहयोगको घोषणा गर्नुभएको छ। युकेको साउथ वेल्स भ्रमणका क्रममा प्रधानमन्त्री बर्नहामले नेपालमा घटेको घटना अत्यन्त हृदय विदारक रहेको बताउँदै बेलायत सरकारले तत्काल कदम चालिरहेको जानकारी दिनुभएको छ। बेलायती नागरिकलाई 24 घण्टा आवश्यक सहयोग उपलब्ध गराउनका लागि प्रभावित क्षेत्रमा महावाणिज्य दूतावासका कर्मचारी खटाइएको प्रधानमन्त्रीले बताउनुभयो। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार बाढी तथा पहिरोका कारण हालसम्म 33 बेलायती नागरिक सम्पर्कविहीन भएका छन्। यो कठिन र पीडादायक परिस्थितिमा बेपत्ता बेलायती नागरिकका परिवारलाई सरकारका तर्फबाट सम्भव भएसम्मका सबै सहयोग उपलब्ध गराइने उहाँले स्पष्ट पार्नु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले बाढी प्रभावित परिवारको उद्धार, राहत र अन्य सहयोग समेत गरी तत्काल 5 करोड रुपियाँ बराबरको आर्थिक सहयोग गर्ने भएको छ। सङ्घको आकस्मिक बैठकले अध्यक्ष डाक्टर हेमराज शर्माको संयोजकत्वमा रसुवा बाढी प्रभावितका लागि राहत तथा उद्धार मूल समिति गठन गर्ने निर्णय गरेको छ। आर्थिक सहयोग सङ्कलन गर्न कोषाध्यक्ष कृष्ण तिमिल्सिनाको संयोजकत्वमा आर्थिक सहयोग सङ्कलन समिति गठन गरिएको छ। बैठकले प्रभावित क्षेत्रमा अत्यावश्यक मेडिकल तथा स्वयंसेवक टोली परिचालन गर्ने र एनआरएनका पदाधिकारी र सदस्यलाई उद्धार र राहतमा स्वयंसेवकका रूपमा सहभागी हुन अपिल गर्ने निर्णय समेत गरेको छ। एनआरएनका सदस्य तथा पदाधिकारीका परिवारका सदस्य बाढीबाट प्रभावित भए नभएको जानकारी सङ्कलन गरी आवश्यक उद्धार र राहतका लागि सम्बन्धित सरकारी संयन्त्रसँग समन्वय गर्ने समेत निर्णय सङ्घले गरेको महासचिव डाक्टर चिरञ्जीवी खड्काले जानकारी दिनुभएको छ। भोटेकोशी बाढीबाट प्रभावितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि पूर्व सांसद दिव्यमणि राज भण्डारीले 11 लाख रुपियाँको उद्धार कोषलाई दिनुभएको छ। कङ्ग्रेसबाट प्रतिनिधि सभाका पूर्व सदस्य तथा उद्योगी राज भण्डारीले बिहिबार उक्त रकम सरकारी कोषमा जम्मा गराउनु भएको हो। भोटेकोशीको बाढी मिसिएपछि उर्लेको त्रिशुली नदीले गरेको जनधनको क्षतिले मलाई धेरै दुखी बनाएको छ। राष्ट्रलाई परेको यो विपत्तिमा म सँगै उभिएको छु, राज भण्डारीले भन्नुभयो। मेरो संवेदनशीलता व्यक्त गर्न 11 लाख रुपियाँ आफ्नो तर्फबाट नेपाल सरकारलाई उपलब्ध गराउने बेहोरा सबैमा जानकारी गराउँछु, उहाँले भन्नुभएको छ। राज भण्डारीले उक्त रकम बिहिबार नै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गराएको जानकारी दिनुभएको छ। उहाँले सबैलाई सक्दो सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। चिनिया विद्युतीय सवारी साधन उत्पादक कम्पनी BYD र यसको नेपाल स्थित आधिकारिक वितरक तथा स्थानीय साझेदार साइमेक्स इन्क प्रणालीले रसुवा जिल्ला र अन्य क्षेत्रमा बुधबार विनाशकारी बाढीबाट प्रभावित समुदायको सहयोगका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 7 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। विपदको यस घडीमा नेपालीप्रति BYD र साइमेक्सको यो सहयोगले ऐक्यबद्धता र प्रतिबद्धता झल्किएको छ। यो रकम नेपाल सरकारको आधिकारिक विपद राहत र पुनर्स्थापना संयन्त्र मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा सञ्चालन हुनेछ। यो रकम उद्धार, उपचार, तत्काल राहत, पुनर्स्थापना र क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणमा सरकारले गरिरहेको प्रयासमा सहयोगी हुने BYDले जनाएको छ। यसबाट प्रभावित परिवार र समुदायलाई पुनर्स्थापना र पुनर्निर्माणमा मद्दत पुग्ने कम्पनीको विश्वास रहेको छ। गोर्खा ब्रुवरीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 10 करोड रुपियाँ प्रदान गरेको छ। कम्पनीका अधिकारीहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई 10 करोड रुपियाँ बराबरको चेक हस्तान्तरण गरेका छन्। गोर्खा ब्रुवरीका प्रबन्ध निर्देशक अरुण अधिकारी, वित्त निर्देशक अमर वैद्य र बजार निर्देशक काजीमान सुब्बाले उक्त सहयोग रकम हस्तान्तरण गरेका हुन्। सरकारले उद्धारका लागि प्राप्त रकम एकद्वार प्रणाली मार्फत सङ्कलन गरेको छ। सोही अनुसार कर्पोरेट हाउसहरूले सहयोगको कदम अगाडि बढाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कालिका कन्स्ट्रक्सन प्रणालीका अध्यक्ष विक्रम पाण्डेले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड रुपियाँ सहयोग गर्नुभएको छ। रसुवा बाढीपछि राहत र उद्धारका लागि सरकारले आर्थिक सहयोगको आह्वान गरेको थियो। सोही अनुसार उहाँले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड रुपियाँ प्रदान गर्नुभएको हो। पूर्व मन्त्री समेत रहनुभएका पाण्डेले बुधबार तिब्बततर्फबाट रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा, धादिङ, नुवाकोट, गोर्खा सहितका जिल्लामा भएको अल्पकालीन मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। नेपाली एमएम फाइटर रविन्द्र ढाँटले रोड टु UFC season 5 को सेमिफाइनलको निम्ति तयार रहेको प्रतिक्रिया दिएका छन्। बिहिबार UFCले सामाजिक सञ्जालमा खेलको पूर्व सन्ध्यामा सार्वजनिक गरेको भिडियोमा रविन्द्रले भने, सेमिफाइनलको लागि तयार छु। मेरो र कासिबको भेट पहिला पनि भइसकेको छ, धेरै चिन्ता लिनु पर्दैन। पहिला सेमिफाइनलको बारेमा सोचेको छु अनि फाइनलको बारेमा। आज रविन्द्रले फाइनल प्रवेशका लागि न्युजिल्यान्डका कासिब मोडेजसँग खेल्दैछन्। रविन्द्रले अघिल्लो खेलमा फिलिपिन्सका किम्बर्ड एलिन्टोजलाई हराएका थिए। बझाङका बाघ उपनामले परिचित रविन्द्र रोड टु UFCमा प्रतिस्पर्धा गर्ने पहिलो नेपाली फाइटर हुन्। फाइनल पुगे उनले जापानका रियो ताजिमा र भारतका चुनरेङ कोरेन बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्।
बिहिबार पनि सेयर बजारमा निर्जीवन बिमामा भारी गिरावट आएको छ। अघिल्लो दिन यही समूहमा सबैभन्दा धेरै घटेकोमा बिहिबार पनि उक्त समूह 2.04%ले घट्यो। अघिल्लो दिन 3.90%ले घटेको निर्जीवन बिमा समूह बाढी पछिको 2 दिनमा करिब 6%ले घटेको छ। हालै तिब्बतबाट आएको बाढीका कारण एक दर्जन बढी जलविद्युत आयोजना, सयौं सवारी साधन, सयौं भवनमा क्षति पुगेपछि त्यसको क्षतिपूर्तिको भार निर्जीवन बिमा कम्पनीमा पर्ने भएकाले सेयर बजारमा यस समूहले सबैभन्दा नकारात्मक प्रतिक्रिया जनाएको छ। नेपालमा बुधबार आएको विनाशकारी बाढी र पहिरोपछि आपतकालीन उद्धार टोलीहरू तीव्र रूपमा परिचालन भएका छन् भने थप टोलीहरूलाई तयारी अवस्थामा राखिएको छ। विपत्तिको यो कठिन घडीमा संसारभरका सरकारहरूले उद्धार तथा राहत सामग्री उपलब्ध गराउन अग्रसरता देखाएका छन्। अन्तर्राष्ट्रिय सहायताको समन्वय गरिरहेको संयुक्त राष्ट्रसङ्घले आफ्नो नियोगहरू मार्फत उद्धार कार्यलाई अगाडि बढाएको छ। विश्व स्वास्थ्य संगठनका प्रतिनिधिहरू 10,000 मानिसलाई 3 महिनासम्म पुग्ने औषधिजन्य सामग्री, पाल र प्राविधिक सहयोगसहित प्रभावित स्थलमा पुगिसकेका छन्। संयुक्त राष्ट्रसङ्घका मानवीय मामिला प्रमुख टम फ्लेचरले यस घटनालाई अत्यन्त हृदय विदारक भनेका छन्। साथै उनले सामाजिक सञ्जाल एक्समा लेख्दै अति आवश्यक स्वास्थ्य उपचार, आवास र खानेपानी पुर्याएर नागरिकको ज्यान जोगाउन राष्ट्रसङ्घीय आपतकालीन कोषबाट तत्कालका लागि 20 लाख अमेरिकी डलर छुट्याएको छु। राष्ट्रसङ्घ अनुसार सेभ the चिल्ड्रेनले नुवाकोट जिल्लामा आफ्ना कर्मचारीहरू पठाउन सुरु गरिसकेको छ। त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटीले आपतकालीन आश्रय प्याकेजहरू प्रभावित क्षेत्रतर्फ रवाना गरिसकेको छ। नेपालमा आएको यो सङ्कटपछि विपदका कारण सम्पर्क विच्छेद भएका दुर्गम क्षेत्रसम्म पुग्न उद्धारकर्मीहरूले कडा सङ्घर्ष गरिरहेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेले बुधबार दुःखद घटनाप्रति गहिरो सहानुभूति प्रकट गर्दै नेपाल सरकारलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भारत र युरोपेली युनियनले पनि राहत अभियान पूर्ण सहयोग गर्ने घोषणा गरेका छन्। नेपालमा नेपाली सेना र नेपाल प्रहरीका जवानहरू पहिलादेखि नै उद्धारमा खटिएका छन्। यसैबीच खराब मौसम र अवरुद्ध सडकका कारण ढिलाइ भए तापनि मुख्य प्रभावित क्षेत्र मानिएको केरुङ नाकामा बिहिबार चिनिया आपतकालीन उद्धार टोलीहरू पुगेको चिनिया सरकारी सञ्चार माध्यमले जानकारी दिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा प्रोटिनको स्रोत गेडागुडी, आज क्वाटी खानुका फाइदा के के छन् यसको विषयमा चर्चा गर्दैछौँ। आज जनै पूर्णिमा, आज हरेकको घरमा क्वाटी बनाएर खाइन्छ। जनै पूर्णिमाको दिन विभिन्न 11 प्रकारका गेडागुडी भिजाएर क्वाटी बनाएर खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने मान्यता रहेको छ। स्वास्थ्यका हिसाबले क्वाटीका धेरै फाइदा छन्। यसकारण वर्षमा एक दिन मात्र कुनै खानेकुरा खाएर त्यसबाट पाइने फाइदा लिन भने सकिँदैन। वर्षमा एक दिन मात्र क्वाटी खाएर त्यसबाट पाइने पौष्टिक तत्त्व पाउन पनि सकिँदैन। टुसा उमारीको गेडागुडी होस् वा तिलको लड्डु समय समयमा खाइरहनुपर्छ, अनि मात्र यसबाट स्वास्थ्य लाभ पाउन सकिन्छ। धेरै प्रकारका गेडागुडीलाई मिसाई त्यसलाई भिजाएपछि टुसा उम्रिन्छ, त्यसबाट नै क्वाटी बनाइन्छ। क्वाटी खाँदा शरीरमा के कस्ता फाइदा हुन्छन् त, कति मात्रामा खाने त्यसका विषयमा आधारित रहेर आज हामीले चर्चा गर्छौँ। नेपाल कृषि प्रधान देश हो। असार साउनमा खेतीपातीको कामले थकित शरीरमा ऊर्जा ल्याउन र चिसो भगाउन क्वाटी खाने गरिएको अनुमान गर्न सकिन्छ। जनै पूर्णिमाका दिन क्वाटी खाने प्रचलन छ। क्वाटी शब्द नेपाली भाषाको क्वाती शब्दबाट बनेको हो, जसअनुसार क्वाको अर्थ तातो र तीको अर्थ झोल वा सुप अर्थ लाग्ने भएकाले क्वाती वा क्वाटीको अर्थ तातो सुप भन्ने बुझिन्छ। शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न विभिन्न पोषक तत्त्वको आवश्यक पर्छ। त्यसैले हाम्रो शरीरका लागि सन्तुलित आहारको आवश्यक पर्छ। त्यस्तो क्वाटीमा किन टुसा उमारेर खाइन्छ त? गेडागुडीलाई भिजाएर टुसा उमारेर खाँदा त्यसमा भएको पोषक तत्त्व सजिलै प्राप्त गर्न सकिन्छ। भिजाएर टुसा उम्रिएको गेडागुडी नपकाई काँचै खान पनि सकिन्छ। गेडागुडीलाई भिजाएर तथा टुसा उमारेर खाँदा त्यसमा भएको पोषक तत्त्व झन धेरै बढ्छ। गेडागुडी प्रोटिनको राम्रो स्रोत हो। आइरन, क्याल्सियम, भिटामिन र मिनरल्स यसमा प्रशस्त मात्रामा पाइन्छ। अहिले क्वाटी खानु स्वास्थ्यका लागि झन धेरै महत्त्वपूर्ण छ। हामीले खाने खानामा फाइबरको मात्रा एकदमै कम हुन्छ, जुन गेडागुडीबाट प्राप्त गर्न सकिन्छ। बोक्रा नफालिएको गेडागुडीमा धेरै मात्रामा फाइबर हुन्छ, जसको सेवनले मोटोपन घट्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल कम गर्न पनि सहयोग गर्नुका साथै यसले कब्जियत र पाइल्स जस्ता समस्या कम गर्छ। त्यसो त क्वाटी खानुका फाइदाहरू के के छन् त? क्वाटी खाँदा यसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, बालबालिकाको वृद्धि विकासमा सहयोग गर्नुका साथै कुपोषणबाट बचाउँछ, स्मरण शक्ति वृद्धि तथा मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ, तत्काल आवश्यक ऊर्जा प्राप्त हुन्छ, मांसपेशीको मर्मत सम्भारमा सहयोग गर्छ, रक्त सञ्चार र स्नायु प्रणालीमा फाइदा पुग्छ। क्वाटीले कब्जियत हटाउनुका साथै पाचन प्रक्रियामा सुधार गर्छ, मधुमेह तथा पाइल्स भएकालाई फाइदाजनक मानिन्छ, उक्त रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ, कोलेस्ट्रोलको नियन्त्रण गर्न सहयोग गर्छ, शारीरिक र मानसिक स्वास्थ्यमा सुधार गर्छ, पौष्टिक तत्त्व प्राप्त मात्रामा पाइने भएकाले सौन्दर्यमा पनि निखार ल्याउँछ। क्वाटीमा vitamin A, vitamin B, vitamin C, vitamin E तथा खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।